यसको समाधान आउन सक्छ, नत्र भने नेभर, हामीले नसोच्दा पनि हुन्छ। त्यस्तै कुराहरूमध्ये नेपालको लगभग स्वास्थ्य क्षेत्रकै हिरो, म जहिले पनि हिरोको रूपमा मान्छु। अब सायद सबै साथीहरू स्वास्थ्य जगतको लागि नेपालको, त्यो पनि हिजो लाखौँ जनताहरूको बलिदान दिएर आज सत्ताको सिँढी टिकेकाहरू, जस्तै रुकुम जुम्ला हामी हुम्लाको लागि लड्छौँ भनेर अहिले संसदमा पुगेकाहरू, जब गोविन्द केसीले हरेक ठाउँमा जस्तै काठमाडौँमा मात्रै 17-18 कलेज हुनुहुन्न, नेपालको दूर दराजमा पनि यस्ता कलेजहरू हुनुपर्छ, हरेकले पढ्न पाउनुपर्छ। कुनै डाक्टर पैसाले हुने होइन, नलेज छ भने डाक्टर हुने हो नि। अहिले त पैसाको खेल छ। मान्छेले हामीले धेरै टाइम टाइममा लगभग मासिक रूपमा साप्ताहिक रूपमा यस्तो घटना आउँछ कि जब माथि टाउको अपरेसन गर्नुपर्ने ठाउँमा तल भुँडी काटिन्छ कि। प्रब्लम कसले ल्यायो, केले सिर्जना गर्यो? यो पैसाले होइन, पैसा सबै थोक अहिलेको यो दुनियाँले मानिरहेको अवस्थामा एउटा जसले जिम्मेवार हरेक जनताप्रतिको जिम्मेवारी बोध गर्नुपर्ने हो, त्यसले पनि पैसालाई नै बढी फोकसमा राखेर माफिया तन्त्रको विकास गरिरहेको छ। यसको पक्षमा आज गोविन्द केसी जसरी लडिरहनु भएको छ, यदि आज हामीले उहाँलाई सफल पार्नु भएन भने भोलि हिजो जसरी लाखौँ जनताहरूले नचाहेर पनि आफ्नो ज्यानको बलिदान दिएका थिए, भोलि यस्तो अवस्था आउन सक्छ।
दुईटा पक्षहरू हुन्छ र ती दुई पक्ष बीच भएका कुनै एउटा ठोस सहमतिको एउटा डेडलाइन हुन्छ, टाइम तोकिएको हुन्छ। आज चाहिने 14वटा टाइमलाइनहरू नाङ्गेर 15पल्ट चाहिँ डाक्टर केसीले जायज मुद्दा भन्छ। सत्तामा उत्रेको बेला हरेक पार्टीलाई ती मुद्दाहरू जायज लाग्ने र सत्तामा बसेका बेला आँखा चिम्लिने यो परिपाटी कहिलेसम्म?
हिजोका दिन जति बेला देउवा सरकार थियो त्यति बेला कम्युनिस्टका फ्यानहरूले मात्रै यहाँ विरोध गरेका थिए, डाक्टर गोविन्द केसीको समर्थन गरेका थिए। आज जस्तै आज कम्युनिस्टको सरकार हुँदाखेरि आज नेविसनले मात्रै गर्नुपर्ने किन हामी युवा त्यसमा सङ्कलन छैनौँ?
यो हाम्रो भेला डाक्टर गोविन्द केसीको समर्थनमा हो र डाक्टर गोविन्द केसीको समर्थनमा किन भन्ने सवालमा चाहिँ आम 3 करोड नेपाली जनताको स्वास्थ्यको निम्ति, स्वास्थ्यको अधिकारको निम्ति डाक्टर गोविन्द केसी लड्दै हुनुहुन्छ र त्यसै स्वरूप हामी स्वस्फूर्त युवाहरूले पनि उहाँको आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै आज हाम्रो पहिलो दिन चौराहामा यसरी युवाहरूको सभा गऱ्यौँ र एउटा हामीले सोच्नुपर्ने बेला आयो, आज युवा अघि सर्छ, देश अघि बढ्छ भने चाहिँ हामीले नगरे कसले गर्छ?